हेलो गाइस, गोपालको बुढाबुढी उता सुतिरहेछ होइन।
कति ननिस्किन्छ च्याउमा नगर्ने कि
बेड लिन जाने रे होइन, मैले देखाएको छैन भनेर म चाहिँ सँग साथीको चाहिँ गइरहेको हो।
देखेको छु।
त्यही भएर हामी ट्याक्सीमा जाँदैछौँ।
पछि बनाउँला क्या, आउने बेलामा ल्याएको, आउने बेलामा ल्याएको बना।
होइन, मेरो रुमबाट हामी यहीँ नजिकबाट हो होइन।
अहिले नगर्नु, अहिले हाम्रो साउन्डलाई म्युट गर्नु होला, अगाडि मात्रै देखाउनु।
हाम्रो साउन्डलाई म्युट राख्नु होला भन्छ पो त गोप्लेले त, कहाँ राख्ने हो र होइन। ऊ यहाँको ऊ पनि भत्काएछ है अहिले त, पुरै टहराहरू भत्काएछ क्या त्यहाँको।
त्यो तहरा किन गर्छु
यस्तो राम्रो पुरै पसलहरू लाएको थियो है, त्यहाँको एउटो नराखेर भत्काइदिएछ। टहरा मात्र होइन, त्यत्रो ठुलो घर पनि भत्काएछ नि त सबै। टररररर जाँदैछौँ हामी है। अनि आज पनि हामी अब आज चाहिँ यही हो ब्लग। तुलसी गुरुङ चाहिँ घरमा छिन्। टक्क हामी चाहिँ दाइकोमा पुग्यौँ। रामकुमार दाई अनलाइनबाट
यो एरियो
गर्नुहुन्छ हाम्रो गोपाल भाइको लागि बेड हो हेर्न
पातलो यो पुरानो मोडल,
13,500।
आएको।
पातलो खालको।
किन राखेको त?
कति कतिको हुन्न यिनीहरू चाहिँ।
यो 13,500।
मेरो बेड लाने सपनाको सपनै रह्यो, के गर्ने पैसा हुँदैन।
त्यस्तै पातलो त होला नि हुन त। यो त कुन चाहिँ सानो त?
त्यो त
राम्रै लैजाऊ नि त। ल गाइस होइन, यहाँ चाहिँ हाम्रो रामकुमार दाईको फर्निचर पसल।
यो 4 बाई 6
कतिको
25 पर्छ।
अब त औकात त हेर्नु नै होइन क्या,
त्यो 20को लगायो भने हुन्छ कि यो चाहिँ
100 भन्नुहोस् त।
ट्याक्कै यहाँबाट आयो भने यो बाटोमा आउँछ हाम्रो भाइको। लास्टमा लो बेड लानेवाला जस्तो लाग्यो मलाई त। लो बेड लगे नि हुन्छ, छ लो बेड।
लो बेटी देखाउनु त अहिले आऊ त हेर,
यिनीहरू बुढाबुढी हेर्दैछन् दुईजना यिनीहरूका। अनि मलाई चाहिँ देखाउन लिएर आएको के, म चाहिँ त्यही भएर आएको। कहाँ आयो तेज बेसी भनेर सोच्नु होला, हामी रामकुमार दाईको पसलमा आएका हौँ।
यो
लो बेड
सेमी होइन बनाएको त अनि यो राम्रो रहेछ र नि त, राम्रो
ठिकै हो, पातलो अलिक पातलै हुन्छ।
कति अरे यसलाई?
15,000 यो।
गाह्रो छ दाई, म त किन्न सकिनँ।
किन्नु त हामीले पनि सक्दैनौँ भाइ, तपाईँले मात्रै होइन, हामीले कुन लाने त्यो 12 वाला लाने?
गोपाल
12,500को लाने त
पातलो छ क्या भन्छन् त्यो। यो कति हो यस्तो
केही हुन्न, पातलो त त्यस्तो थियो,
यो 55 यो लो बेड, यो अलि हुँदैन।
त्यही भन्नु त मैले
लो बेड त्यही हो।
यो भन्दा त्यो मोटो खुट्टावालै राम्रो।
यस्तो 10,500 हाल्ने
त लाने होला कि
गाइस बिहेको राति नै यिनीहरूले बेड भाँच्दैछ क्या, राम्रै बेड थियो।
अन्त यही त नि सेमी
यो 28,000।
10,500।
त्यो दिँदैन त्यसले।
विज्ञापनको लागि हो क्या,
यस्तो देखाएको सानो
कस्टमर बोलाउन पर्छ। 10,000 यस्तोमा चाहिँ गुरुले भयो नि त यस्तो 10,000 यही तिनवटा।
रामकुमार दाईको पसल है, आउनु होला रामकुमार दाईको पसलमा।
के गर्दै रहेछ र हो
ल पहिला म यहाँ दराज लिन आएको थियो होइन, अनि मैले दुई तिनजना मान्छे पनि ल्याएको थिएँ पहिला।
यसरी मिलाएर।
अब अहिले चाहिँ रामकुमार दाईको पसल यहीँनिर छ, टक्क लगाएर।
बेड त देखाउँ, बेड यहाँ लोकेसन यहाँ ताचल चोकमा
लोकेसन भनिदिनु न, अगाडि बेड देखाउँदै भन्नु न।
4 बाई 6को बेड राम्रो दामी छ। केमा हाल्ने हो फेसबुकमा?
मेरो युट्युबमा।
ए युट्युबमा। ए युट्युबमा हालेपछि त मान्छे आउँछन् होला नि है। 4x6को 20,000 हो। त्यसमा दुईजना बुढाबुढी उफ्रिएर सुतेर पनि भाग्दैन, एकदम बलियो, धेरै बेचेको,
धेरै बेचेको होइन।
धेरै बेचेको, कति बेचेको छ, धेरै बेचेको।
ल हामी पनि, म चाहिँ अब अहिले किन्न सक्ने स्थिति छैन होइन, अब दाइले सहयोग गर्यो भने मात्रै हो।
पातल पनि
त्यही त मिलाउनु छ नि,
हाम्रो त बेड नै खत्तम भएको छ, तर पनि के गर्ने, अहिले किन्ने स्थिति छैन होइन गाइज।
मिलाइदिनु
अनि त्यही भएर अरूको लागि भए नि आइदिनु भनेको।
डेलो भयो नि त।
अनि
त्यो त केजीमा बन्दैन, यहाँ चाहिँ पातलो हुन्छ। सधैँ किन्ने कुरो होइन, अलिक तपाईँ अलिकति 18-20 लगायो भने
चाहिएको पनि पैसा नभएको पनि केही समस्या हो।
तर यो सिम्पल मोटो हुन्छ, हाइटमा पाउँछ, हाइट पनि मोटो हुन्छ।
तिमीहरूलाई किन बिहेको राति नै बेड भाँच्न पर्यो त?
त्यो केही राख्न चाहिँ मिल्यो।
के त्यही भयो। सजाउनु मिल्थ्यो।
त्यो फिट गर्दा चाहिँ राम्रो देख्छ, आहा भन्ने राम्रो देख्छ।
हो,
पछाडि लोगो हुन्छ।
पछाडि नै हुन्छ।
ए अब यो त पातलो हुन्छ, त्यही भएर
अघि यो कति मोटो छ काठ फेरि। त्यही हो।
गोदाम है, गोदाममा आयौँ, गोदाममा।
यहाँ खिच्न पऱ्यो नि त, यहाँ भाइ बुवाहरूलाई खिच्दै अनि कहाँ अगाडि अगाडि यहाँ त नि आफै
कहाँ भाइ बुवाहरूलाई खिचेको नि होइन, म तपाईँको गोदाम देखाउन गएको नि,
ए
गोदाम देखाउन परेन।
गोदाम देखाउनु भइरहेको छ।
ओ my God, हो यहीमा आएछ के
मैले यहीँ त अनि भित्र हालेको
पहिला
लगाए सर। र म चाहिँ पहिला यहीँ आएको थिएँ कि होइन, दाइको पसलमा एकदमै राम्रो थियो। जे पनि कस्तो राम्रो दराजहरू पाइने, कस्तो राम्रो उयोहरू पाइने होइन। अनि फेरि लु
मिलाउँदै अब तेज बेसी भाइको युट्युबबाट मान्छे यहाँ टन्नै आउनुहुन्छ।
आउनुहुन्छ, के थाहा कसैले माया गरेर मलाई नै एउटा बेड किनिदिनुहुन्छ कि होइन। अहिले त बेडै छैन नि त मेरो राम्रो।
बेड दराज होइन, जोगिँदैन हो, यहाँ पनि मिलाउँछु
गोपाल फोटो खिचिदिन्छु तिमीहरू दुईजना गएर, कस्तो राम्रो देख्यो,
केही काम बाँकी छ हाम्रो।
अलिकति
किन यस्तो भयो कि भयो लगाएको छ।
यहाँ मिलाउँछु।
कति राम्रो है। टक्क लाएर होइन हाम्रो दाइको पसल मैले चाहिँ देखाइदिइरह हो।
दाइ यहाँ आउनुहोस् न।
हजुर भन्नु, त्यही 15को माथि हेरेँ कि
यो नि यो यसलाई हेर्थ्यौँ नि हामीले माथि।
यतापट्टि थियो यता, अनि 28को अगाडि त्यो त 15को यो पनि पातलै हो भने मैले, पातलै हो, अलिक मोटो त यिनीहरू हो कि,
ठाउँलै नपारेछ हो क्या, पातलो पातलै रोप्दा राम्रो।
यो पनि मोटै हुन्छ, यो पनि
यो त देख्दैछ नि दाइ,
तिनीहरू पातलै हुन्छ।
त्यसले के पो लाग्छ त्यसले उसले मिल्यो।
म यसरी खिचिहाल्छु नि, ल अलिक जाउँ त, म खिच्छु। ऊ त्यहाँतिर खिचे जस्तो गरौँ, म यता खिच्छु ल। आज चाहिँ तेज बिसी भाइ गायक आउनु भएको छ होइन, दृष्टिविहीन गायक उहाँ, तर पनि भिडियो चाहिँ बनाउँदै हुनुहुन्छ ऊ आफ्नो युट्युबमा राख्नलाई, मेरो पसलको भिडियो खिच्दै हुनुहुन्छ। खै गीत गाएको एउटा गीत गाओस् न
गीत उता अर्को भाइ आउनु भएको, खतरा गाउनुहुन्छ के, यस्तो दामी होइन।
ए उहाँले है। ल ल ल भाइलाई धेरै धेरै धन्यवाद, मान्छे लिएर बेला बेला आइरहन्छन् है।
एकदमै सबैजना आउनु होला। मैले मान्छे चाहिँ ल्याइदिएको थिएँ होइन यहाँ।
भाइको मुखै देखिएन यार, मोबाइल त पुरै छिर्यो। ल
सबैजना आउनु होला, मैले आफ्नो युट्युबमा पनि हालेको छु होइन।
कपडाहरू यहाँ खिच्छ ए रोकेर बस्नुभयो क्या हो, ठिक छ भनेर। एकदम भाइरल गायकी, नयाँ जोडी पनि हो, भर्खरै बिहा गर्नुभएको, सामान लिन आउनु भएको छ र एउटा गीत जाओस् न त।
नयाँ जोडी
गङ्गौपुरदेखि यो ठाउँसम्म धाउँदै धाउँदै आइयो, ओइ त्यहाँदेखि यो ठाउँसम्म धाउँदै धाउँदै आइयो, राम्रो राम्रो खाट र दराज लान पनि पाइयो, लान पनि पाइयो, सबैले पाउनु है थाहा, यो ठाउँमा राम्रो पाइन्छ आहा, नमस्ते छ्याज्यालो झोले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला फर्निचर ओर्ले है, भेटौँला यही ठाउँमा ओर्ले है। धन्यवाद।
बुहारी चाहिँ लाजले उतातिर,
ए उहाँ चाहिँ गाउनुहुन्न होइन?
म त महागायिका हो।
हो
लाजले उतातिर के।
हिँड्नु छिटो घर जाऊँ।
अब लानी भए लैजाऊ हेर।
के लाने खाट दराज सोधेर के गर्ने भन्यो भने कि
त्यो बाटो सोधौँ न।
लाज हुन्छ कि नलाने कुरा त सोध्नै हुन्न।
लानु सक्थ्यो त पछाडि।
पैसा
मैले यस्तै दराज हो दाइ लगेको, यो हो कि होइन?
कति गरे?
12,500 यो
12,500। 12,000। त्यहाँ बस्नु त म भिडियो बनाइहाल्छु।
त्यो भन्नुभयो भन्दैन कि जिपको नि किन होला लाने कि यिनीहरू।
12,000। त्यहाँ बस्नु प्राइस होइन, उहाँले प्राइस सोध्नुहुन्छ कि त्यो ऱ्याकसम्म, त्यहाँदेखि आएर ऱ्याकसम्म ट्याक्क चारवटा सामान एकैचोटि ल आउनु, ल आउनु।
केही हुन्न कि प्राइस देखाउनु।
यो कुन चाहिँ हो दाइ?
यता पो जानु
यो कुन चाहिँ हो?
को?
त्यो 13,500।
ए हल्का डिफ्रेन्ट रहेछ नि त।
4x6को टु पिस दराज, यतापट्टि मेकअपको सामान राख्ने। यता गायिका आउनु भएको छ आज चाहिँ होइन, यता कहाँदेखि रे गङ्गाबुदेखि आउनु भएको बेड दराज लिनलाई। अनि कस्तो लागिरहेको छ?
हाई, आउँदैन।
गीत गाउनु त एउटा खै। आउने मान्छे चाहिँ उता खानु होइन,
आउँदैन।
मलाई गीतै आउँदो रहेछ नि, सिकाउनु भएको छैन।
आउँदैन, गायिका पर्नुहुन्न उहाँ चाहिँ।
ए ल हस्, ल धन्यवाद।
कति कतिको छ अरे हाम्रो पसलमा सामानहरू एकदम भनिदिनु पर्यो हजुरले।
ए ल यता हेर्नु न, यहीँदेखि ल यो 22,500 4x6को है।
हजुर एकदम राम्रो छ।
अनि यो 12,500 ल 3x6को। यो पनि उतापट्टिको व्हाइट पनि 12,500।
अनि यो
अब उता त्यो 13,500 3x6को,
यसलाई नि 12मा गरिदिनु कि 12,500मै हो, सेल हुन्छ अहिले।
त्यो 13,500। अनि यो 12,500को यो पछाडिको ऱ्याक हो नि त, हो त्यो चाहिँ हो ल।
यो सर्र यहाँबाट यहीँसम्म,
कस्तो राम्रो रहेछ है।
4x6को भाँडाहरू गिफ्टहरू सजाउनलाई ल।
सर्रको यहाँबाट यहीँसम्म है।
उता त झन् ठुलो ठुलो रहेछ।
हस् ल धन्यवाद।
यहाँ जति जति मूल्यको पनि रहेछ के, किन यस्तो राम्रो।
एउटा त बनाइदिइहाल्नु।
हामीलाई त नसुनाउनु अहिले भर्खरै बेइज्जत हुन्छ फेरि हाम्रो। पछि मिलाएर अपलोड गर्नु होला।
जानु नलाने।
छ्या म त कता जा यहीँ सुतिदिन्छु क्या, निन्द्रैमा आएको झन्।
ए किन राति गीत गाउनुहुन्छ कि
अन्त 3-4 वर्ष 3 वर्ष बिहान नि त
दोहोरी सालमा? कुन ठाउँ, कुन ठाउँ?
नाचो भयो। 3 वर्ष ठग्रेर यो गाना अनिँदै हो राजधानी।
कुन दोहोरीमा भन्नु त? राजधानी।
3 वर्षमा अनिदा भएर अहिले फेरि जिउ आएको झन्।
दोमन नगर कि केटाकेटी हो लैजाऊ।
किन्दै हुन्छ नि देखाउनु लगाएको मान्छे त।
कठै बर मसँग पैसा हुँदो त म आफ्नो लागि लगेर जाँदो, आफ्नो लागि लगेर जान्थेँ। के गर्नु।
ओहो सबै मन पऱ्यो, कुन लैजाउँ कुन छोड्ने जस्तै भयो।
ल जाउँ त, चिया खान जाउँ ल।
खानु नि त हामी त केही लग्दैन नि, त्यसै चिया खाइदिनु।
हो नि खाउँ है। मैले त्यो रिस भएर मैले जहिले खाने यहाँ होटल बन्द छ, उता पारिपट्टि जानु पर्ने। ल जाउँ चिया खान जाउँ।
दराज चाहिँ राम्रो रहेछ कि यो राम्रो, यसलाई पनि 12,500 दिनु कि
यो राम्रो है।
ए
तपाईँले।
7,000को पनि थियो है दाइ।
होइन हजुर
कता?
7,500को आउँछ। अहिले यो मिस्त्री घर गइदिएर
काठकै,
अँ काठकै हो, कस्तो राम्रो थियो।
तर यो एकदम यो चाहिँ राम्रो छ। यही
यो राम्रो नि, त्यो पुरानो मोडल हो, यिनीहरू नयाँ हो नि।
यो देख्दा यही नै राम्रो।
मैले लगेको यही हो,
अँ, यो।
हामी नयाँमा चम्किनु भन्दा कि पुरानै जानुपर्छ। पुरानो भनेको पुरानै हो नि त, भर्खरको नयाँ देखेर।
ल जाउँ ल
मैले त लगेको त्यही हो, धेरै भयो मैले लगेको त।
जाउँ चिया खानु ल जाउँ।
लगाएपछि त्यही हो, हामीले हेऱ्यौँ कस्तो लाग्यो हजुरहरूलाई हेरेर सुरुदेखि अन्त्यसम्म हामीलाई हेरेर साथ दिनु होला।
अँ कता कता खिच्या
यता माथि पनि छ है, टन्नै हो पुरै, यो घरभरि नै छ।
ल जाउँ
ए थुप्रै छ यहाँ सामानहरू।
ल जाउँ ल। अब त्यो विषय भाइहरू बाबा
कता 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 होइन, म सबैतिर खिच्छु नि त। जाऊँ।
ल जाउँ।
फाइनल्ली गाइज होइन, म चाहिँ गोपालसँग गएको थियो होइन, फर्केर आयो रुममा। तुलसी चाहिँ सुतिरहेको छ, सुतेर मोबाइल हेर्दैछ। बुढो आउनु, आऊ यता हेर।
तुलसी चाहिँ बोलिरहेको छैन गाइज होइन। म चाहिँ भर्खरै आएको उताबाट, अनि आएर तपाईँहरूले सबै कुराहरू देखिसक्नुभयो होला अगाडिको भागहरूमा पनि। अनि खासै त्यस्तो राम्रो केही पनि छैन आजको भ्लग, त्यही पनि मैले कन्टेन्ट किन छोड्ने भनेर मात्रै हो। अनि बनाएको चाहिँ अब खाली किन राख्ने नि भनेर हो। अनि तुलसी चाहिँ बोले छैनन् आज, बोल भनेको बोल्नै मान्दैन, के भन्नु त होइन। नबोल्नेलाई जबरजस्ती गर्नु नि भएन गाइस होइन। त्यही हो, सबैले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला कमेन्ट बक्समा गएर। मेरो फेस कस्तो आहा, नराम्रो आए। सबैले माया गरिदिनु होला भन्न चाहन्छु। एकदमै माया गरिदिनु भएको पनि छ, अझै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै आजको भ्लगबाट नै बिदा माग्न चाहन्छु। स्वीकार दिनु होला। नमस्कार।